लिटिल नलेज डेन्जर भने जस्तो अल्प ज्ञान चाहिँ अलिकति बढी प्रभाव भएको हो कि जस्तो भइरहेछ। जसले इतिहास खोतल्दैन, जसले इतिहास पढ्दैन, जसले ढोङ्ग्रप काइरन के हो बुझ्न खोज्दैन, त्यो मान्छेहरूले व्याख्या गर्दै हिँडेकोहरू भेट्दाखेरि चाहिँ
पत्रकारिता एउटा विचारको सशक्त माध्यम हो र पत्रकारिताले सूचना प्रवाह मात्रै गर्दैन, यसले चाहिँ विकास के अरे विचारलाई प्रवाह पनि गर्छ समाजमा।
तामाङको आफ्नो इतिहासको कुरा पनि मेटाउने कुराहरू हिजो आज सुन्दा देख्दाखेरि चाहिँ अलि अचम्म लाग्छ। यो प्रशिक्षण चाहिँ पत्रकारले मात्र होइन, कलाकारले मात्र होइन, लेखकहरूले पनि र राजनीति गर्ने मान्छेहरूले पनि यस्तो प्रशिक्षणहरू चाहिँ बेला बेलामा लिइराख्नुपर्ने जस्तो मलाई लाग्यो।
प्रशिक्षण अब पत्रकारितामा मात्रै होइन, तामाङ धोङ्ग्रप काइरनको ताम्बाको पनि प्रशिक्षण हुन जरुरी छ, लामाको पनि प्रशिक्षण हुन जरुरी छ। किनभने हाम्रो तामाङको नलेखिएको इतिहासहरू कैयौँ छन्। हाम्रो विश्वविद्यालय भनेको हाम्रो ताम्बा हो, लामा हो, लोबन हो, भोम्बो हो।
सबै कुरा मैले मात्र बुझेको छु, मैले भन्दा कसैले बुझेको छैन भन्ने सोच र आडम्बर हाम्रो तामाङहरूमा अझ बढ्दै गएको म देख्छु।
प्रशिक्षण भन्ने कुरा विषय स्पेसिफिक हुन्छ। अब म प्रहरी प्रशिक्षणसँग लामो समय रहेँ होला, तर यता पत्रकारिताको प्रशिक्षणसँग म नितान्त त्यति जानकार छैन। तर पनि एउटा के भनेदेखि सारभूत रूपमा भन्ने कुरा हो भनेदेखि प्रशिक्षणले कुनै पनि व्यक्तिलाई एउटा स्किल बनाउँछ, अर्थात् उसको कुशलता स्किलको इन्हान्स गर्छ। त्यसै।
तामाङ इतिहास, तामाङ सभ्यता, तामाङ दोङ्ग्रप, तामाङ ठुङ्सा, तामाङ भप्सा, तामाङ केसाको कुराहरू तपाईहरुले गर्नुहुनेछ, खोज्नुहुनेछ र सिक्नुहुनेछ, सिक्दै जानुहुनेछ र आजको कार्य नै भोलिको लागि इतिहास हुन्छ।
यदि हाम्रो धर्म, संस्कार, संस्कृति र इतिहासमाथि कसैले प्रहार गर्छ भने त्यो पछि गएर उसलाई माफी मगाउने भन्दा पनि त्यही दिन, त्यही अवस्थामा, त्यही बेला नै प्रतिकार गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ, हुन्छ र त्यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ। तामाङ प्रसारण दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु र एउटा अलिकति कुरा जोड्न मन लाग्यो। सबैले भन्ने गर्छन् र हिजो आज अलिकति तातो विषय पनि छ, तपाईँहरूलाई थाहा छँदैछ। तामाङ संस्कार संस्कृतिको कुरा त भइहाल्यो, तामाङको आफ्नो इतिहासको कुरा पनि मेटाउने कुराहरू हिजो आज सुन्दा देख्दाखेरि चाहिँ अलि अचम्म लाग्छ। यो प्रशिक्षण चाहिँ पत्रकारले मात्र होइन, कलाकारले मात्र होइन, लेखकहरूले पनि र राजनीति गर्ने मान्छेहरूले पनि यस्तो प्रशिक्षणहरू चाहिँ बेला बेलामा लिइराख्नुपर्ने जस्तो मलाई लाग्यो। किनभने त्यो प्रशिक्षणले मात्र थाहा हुन्छ कि हाम्रो इतिहास के हो, हाम्रो भाषा के हो, हाम्रो धर्म संस्कार संस्कृति के हो, त्यो कुरा चाहिँ प्रशिक्षणबाट मात्र थाहा हुन्छ जस्तो मलाई लाग्छ। साथीहरूलाई हाम्रो तामाङमा अलिकति कस्तो पनि आयो भने सबै कुरा मैले मात्र बुझेको छु, मैले भन्दा कसैले बुझेको छैन भन्ने सोच र आडम्बर हाम्रो तामाङहरूमा अझ बढ्दै गएको म देख्छु। त्यो चाहिँ एकदम नराम्रो कुरा हो। आफैले आफैले जान्ने पल्टिने, म चाहिँ सबै कुरा जान्नेमा पर्छु भन्ने खालको मनस्थितिबाट, यो मनोरोगबाट हामी उठ्न जरुरी छ। इतिहास कसैले मेटाएर मेटिने कुरा होइन, इतिहास कसैले बनाउँछु भनेर बन्ने चिज पनि होइन, इतिहास आफैमा निर्माण हुने चिज हो। यदि आगामी दिनहरूमा अर्को इतिहास बनाउनु छ भने चाहिँ बितेका इतिहासलाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र एक दुईजनाले बोल्यो भन्दैमा, एक दुईजनाले मानेन भन्दैमा इतिहास नमान्ने होइन, इतिहास नहुने होइन। त्यसैले यो कुरालाई तपाईँहरूले धेरै ठुलो रूपमा हेर्नुपर्ने अवस्था पनि छैन जस्तो पनि लाग्छ भने यो कुरालाई अलिक गम्भीरताका साथ हेर्नुपर्ने पनि हेर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। र मैले अघि साथीहरूसँग कुरा गर्दै गर्दा हिजो त्यो मन्तव्य दिँदै गर्दाखेरि तपाईँहरूले त्यही प्रतिकार गर्नु पर्थ्यो। अब प्रतिकार गरेन भने चाहिँ के हुँदो रहेछ भने आगामी दिनहरूमा एक दुईजना त्यस्तै मान्छेहरू निस्किन्छ, फेरि अर्को नराम्रो बोलिदिन्छ, अनि त्यसको विषयमा फेरि पर्सितिर हामी डिबेट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यही बेला प्रतिकार गर्नुपर्ने अवस्था पनि आएको छ। हामी संस्थागत हिसाबले बोल्नु पर्दाखेरि चाहिँ यदि हाम्रो धर्म, संस्कार, संस्कृति र इतिहासमाथि कसैले प्रहार गर्छ भने त्यो पछि गएर उसलाई माफी मगाउने भन्दा पनि त्यही दिन, त्यही अवस्थामा, त्यही बेला नै प्रतिकार गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ, हुन्छ र त्यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो अन्यथा नसोच्नु होला, किनभने आगामी दिनहरूमा चाहिँ त्यस्तो अभिव्यक्ति कोही कसैले झुकेर पनि नदियोस्, इतिहास बुझेर भाषा बुझेर मात्र दियोस् जस्तो मलाई लाग्छ। त्यही कारण चाहिँ तपाईँहरूले जुन प्रशिक्षण कार्यक्रम राख्नुभयो त्यो चाहिँ मैले अघि नै भने हरेक विधामा राख्नुपर्ने देखियो, किनभने सबैले जान्न सिक्न जरुरी छ। सबैले सिक्यो भने हाम्रो भाषा संस्कार संस्कृति बुझ्ने मात्र होइन, हाम्रो भाषा संस्कार संस्कृति के हो भन्ने कुरा पनि बुझ्छ। त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र प्रशिक्षक लगायत परीक्षार्थी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको कलम तामाङ भाषा संस्कार संस्कृति र आफ्नो इतिहासको बारेमा चल्नेछ भन्ने विश्वासका साथ आज सम्मानित हुनुभएको हाम्रो विकासदेव योन्जनज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रम निश्चय पनि राम्रोसँग सफल भएको छ, सम्पन्न भएको छ भन्ने बधाईका साथ आगामी दिनहरूमा यस्तै कार्यक्रम गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो प्रशिक्षण कार्यक्रममा म भक्तपुर पत्रकार सङ्घसँग पहिलेदेखि नै म नजिक छु, किनभने नगरकोटमा उहाँहरूले विगतको वर्षमा गर्नुहुँदा पनि म सहभागी हुने अवसर पाएको थिएँ र आज पनि फेरि सहभागी हुने अवसर मिल्यो। र विशेष गरी यसरी प्रशिक्षण लिएपछिको पत्रकारिता र बिना प्रशिक्षणको पत्रकारिता अलि आकाश जमिनको फरक हुन्छ जस्तो लाग्छ, किनभने अचेल बजारमा लिटिल नलेज डेन्जर भने जस्तो अल्पज्ञान चाहिँ अलिकति बढी प्रभाव भएको हो कि जस्तो भइरहेछ। जसले इतिहास खोतल्दैन, जसले इतिहास पढ्दैन, जसले ढोङ्ग्राप काइरन के हो बुझ्न खोज्दैन, त्यो मान्छेहरूले व्याख्या गर्दै हिँडेकोहरू भेट्दाखेरि चाहिँ अलिकति हामीले यो प्रशिक्षणमा ध्यान दिनुपर्ने जस्तो लाग्छ। र भक्तपुर पत्रकार सङ्घले जुन कार्य गर्नुभयो तपाईँहरूलाई एकदमै धन्यवाद। यो विशेष कार्यक्रम हो। र अघि पूर्ववक्ता मित्र नेपाल तामाङ कलाकार सङ्घका वर्तमान अध्यक्ष विशाल काल्तनजीले केही कुरा राख्नुभयो, मेरो कुरा त्यसमै केही समर्थन छ, किनभने प्रशिक्षण अब पत्रकारितामा मात्रै होइन, तामाङ धोङ्रप काइरनको ताम्बाको पनि प्रशिक्षण हुन जरुरी छ, लामाको पनि प्रशिक्षण हुन जरुरी छ, किनभने हाम्रो तामाङको नलेखिएको इतिहासहरू कैयौँ छन्। हाम्रो विश्वविद्यालय भनेको हाम्रो ताम्बा हो, लामा हो, लोबन हो, भोम्बो हो। त्यो भएको हुनाले हामी अन्त खोज्न गएर हाम्रो सभ्यता, हाम्रो संस्कृति हामी पाउँदैनौँ। त्यसैले अन्तबाट निर्देशित मान्छेले चाहिँ हाम्रो इतिहासलाई स्वीकार्दैन, तर इतिहास कसैले मेटेर मेटिने कुरा होइन। त्यसैले यो खोज पत्रकारिता गर्नको निम्ति पनि यस्तो प्रशिक्षणले ठुलो काम गर्छ जस्तो मलाई लाग्छ। र अबको पत्रकारिता म सधैँ भन्ने गर्छु, खोज पत्रकारिता होस्, यसकै तामाङको ऐतिहासिक चिजहरू खोज्ने क्रम जारी होस्। विशेष गरी समाजमा भ्रम छर्न पनि यो पत्रकारिता क्षेत्रको ठुलो हात हुन्छ भने भ्रम चिर्न पनि पत्रकारिता क्षेत्रको ठुलो हात हुन्छ। त्यसैले यो समाजमा भएको भ्रमलाई चिर्नको निम्ति पनि यस्तो प्रशिक्षणहरू आवश्यकता छ। र जो जो प्रशिक्षित हुनुभएको छ तपाईँहरूले अवश्य पनि तामाङ इतिहास, तामाङ सभ्यता, तामाङ दोङ्रप, तामाङ ठुङ्सा, तामाङ भप्सा, तामाङ केसाको कुराहरू तपाईँहरूले गर्नुहुनेछ, खोज्नुहुनेछ र सिक्नुहुनेछ, सिक्दै जानुहुनेछ। र आजको कार्य नै भोलिको लागि इतिहास हुन्छ। र केही व्यक्ति त परिचालित पनि हुनसक्छ, प्रायोजित पनि हुनसक्छ, त्यस्ता व्यक्तिहरूले समाजमा विकृति फैलाउन सक्छ। तर त्यो देखेर हामी सधैँ सचेत रहनुपर्छ। हामी निरन्तर सचेत भएर आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो पहिचान जोगाउनको निम्ति हामी अग्रसर भएर लागौँ। विशेष गरी पत्रकारिता क्षेत्रका साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूको भूमिका समाज परिवर्तनमा ठुलो रहनेछ। त्यसैले हामी खोज्छौँ राजनीतिक रूपमा ताम्सालिङ चाहिन्छ। ताम्सालिङ हुँदा मात्रै हाम्रो सभ्यता अझ विशेष गरी हामीले जोगाउन सकिन्छ, किनभने हाम्रो सभ्यताहरूको अझै पनि हामीले विकास गर्न सक्छौँ। त्यसैले राजनीतिक रूपमा हामी आज जहाँ जे छौँ, जसले जति सक्छ हाम्रो तामाङको उन्नति प्रगतिको निम्ति, तामाङ अस्तित्व जोगाउनको निम्ति, तामाङको विकासको निम्ति जे जति गर्नुभएको छ सबैले होस्ते हाँसी गर्दै तामाङ एकतामा एकरूपता ल्याउँदै तामाङ भाषा संस्कृति पहिचानमा सबैले जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति सबैले ध्यान दिउँ। र विशेष गरी पत्रकार साथीहरूलाई यस कुरामा ध्यान दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अग्रज व्यक्तित्व र समकालीन साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो इतिहास सभ्यता आफूले जानेको छैन भने खोजौँ। बिना ज्ञानमा हामीले नचाहिने कुराहरू बाँडेर समाजमा भ्रम फैलाउने काम कसैले नगरौँ। र इतिहास खोज्ने क्रममा कहाँ कहाँ हामीले कहाँ सहयोग गर्न सकिन्छ, कसको निम्ति के गर्न सकिन्छ त्यो हामीले खोजौँ। अहिले हामीले बिस्तारै हाम्रो तामाङमा पनि विभिन्न समाजहरू गठन भएको छ, मोक्तान समाज होइन, गोले समाजदेखि धेरै समाजहरू छ। यो समाजहरूले पनि हाम्रो दोङ्राप, काइरन, ठुङ्सा, भप्सा, केसाको कुराहरू प्रशिक्षणको कार्यक्रमहरू राखोस्। यस्तै अझै हाम्रो संस्कृति सम्बन्धीको अन्तर्क्रिया कार्यक्रम गोष्ठीहरू राखोस् र यो राख्यो भने मात्रै हाम्रो दोङ्रापको कुराहरू अझै ठेट कुराहरू आउन सक्छ जस्तो लाग्छ। किनभने हामी अन्त हाम्रो मूल्य मान्यता, हाम्रो सभ्यता खोजेर पाउँदैन, हामी आफैभित्र खोज्नुपर्छ, हाम्रै ठाउँमा खोज्नुपर्छ, हाम्रै ठाउँमा गाउँमा खोज्नुपर्छ। त्यो खोज्ने सबैले काम गरौँ र विशेष गरी पत्रकारिता क्षेत्रले यो खोज पत्रकारितामा ध्यान दिनुहुन अनुरोध गर्दै र मलाई पनि यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। थुजेछे।
तामाङ पत्रकार सङ्घको आयोजनामा सञ्चालित दुई दिने प्रशिक्षण कार्यक्रमको समापन समारोहमा मलाई पनि आयोजना गरेर दुई चार शब्द राख्ने अनुमति जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो दुई दिने इन्टेन्सिभ ट्रेनिङ प्रशिक्षण प्राप्त गर्नु, सफलतापूर्वक प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई र प्रगतिको कामना पनि गर्दन चाहन्छु। म यो पत्रकारिता विषयको विद्यार्थी पनि होइन र अनि पत्रकारितासँग मैले भनेको बाहिरबाट हेर्दाखेरि संसर्गमा आउने कुराहरू मात्रै हो, त्यसैले मैले धेरै कुराहरू यसमा बोल्न सक्दिनँ। त्यसै गरी प्रशिक्षणको कुरा पनि, अब प्रशिक्षण भन्ने कुरा विषय स्पेसिफिक हुन्छ। अब म प्रहरी प्रशिक्षणसँग लामो समय रहेँ होला, तर यता पत्रकारिताको प्रशिक्षणसँग म नितान्त त्यति जानकार छैन। तर पनि एउटा के भनेदेखि सारभूत रूपमा भन्ने कुरा हो भनेदेखि प्रशिक्षणले कुनै पनि व्यक्तिलाई एउटा स्किल बनाउँछ, अर्थात् उसको कुशलता स्किलको इन्ह्यान्स गर्छ, त्यसै गरिकन उसको धारणाहरू परिवर्तन गर्छ र त्यसले गर्दाखेरि प्रशिक्षण अत्यन्तै जरुरी कुरा हो, जुन चाहिँ भक्तपुर पत्रकार महासङ्घ के भन्नु पत्रकार सङ्घले आयोजना गर्यो, त्यो अत्यन्तै सराहनीय कुरा हो। र मलाई लाग्छ हेर्दाखेरि थोरै मात्रै परिवर्तन भए जस्तो, थोरै मात्रै केही यो स्किल बढे जस्तो, तर पनि त्यसको दूरगामी असर पर्छ जुन चाहिँ यहाँहरूले सम्पन्न गर्नुभयो। र भविष्यमा पनि यस्ता प्रशिक्षणहरू, त्यसमा पनि एउटा हामी त एडल्ट लर्निङमा चाहिँ एकदम कम सिके जस्तो लाग्छ होइन, तर पनि त्यसको केही न केही इम्प्याक्ट भन्ने पर्छ नै। त्यस्ता भविष्यमा पनि यस्ता प्रशिक्षण भइरहोस् भन्ने कुरा पनि थुप्रै सङ्ख्यामा हुन सकोस् भन्ने कुरा पनि म आग्रह भनौँ अथवा अनुरोध भनौँ, अपेक्षा भनौँ, यो गर्न चाहन्छु। र पत्रकारितामा मैले त अब एउटा मेरो पेसा प्रहरी भएकोले क्राइम बिटको मात्रै मसँग कहिलेकाहीँ सम्पर्क आउनुहुन्छ र कहिलेकाहीँ यदाकदा म सिर्जना क्षेत्रमा पनि रमाउने भएको हुनाले सैलुङ अनलाइन जस्ता केही पत्रकारितासँग पनि, मनोरञ्जन क्षेत्रका बिटहरूसँग पनि मेरो सम्पर्क हुन्छ। र मलाई लाग्छ पत्रकारिता एउटा लेखन नै हो भन्न चाहन्छु। र चाहे त्यो रिपोर्टिङ नै किन नहोस् होइन, कुनै इन्सिडेन्ट विशेषको रिपोर्टिङ नै होस्, त्यो रिपोर्टिङ गर्दाखेरि जुन समावेश गर्नुपर्ने पक्षहरू जति समावेश गरिन्छ र त्यसमा पनि केही न केही चिन्तन गरिन्छ। त्यसैले यसबाट एउटा चिन्तन गर्ने शैली पनि बढ्छ जस्तो लाग्छ। र मलाई पत्रकारिता एउटा विचारको सशक्त माध्यम हो र पत्रकारिताले सूचना प्रवाह मात्रै गर्दैन, यसले चाहिँ विकास के अरे विचारलाई प्रवाह पनि गर्छ समाजमा र समाज परिवर्तनमा पनि यसको ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ समाजका विविध पक्षहरूलाई।